12 बजिसक्यो, कहाँ गयो होला यो बौला बुढो, यो पागल बुढो? अहिलेसम्म त भात खान आउनु पर्छ नि। छ्या, मलाई त कति दिगदार बनाएको होला।
165 टार्गेट दिएर रहेछ काठमाडौँ गोर्खाजले।
सेम।
ओहो दिपक बस यार,
अनि त्यो साहुसँग पैसा लिइसक्यो हो?
लिएको हो नि त बिहान यार।
ए तेरिका यार, म त यार गएको सिएमलाई दिएर पठाएँ भन्छ साहुले त। अनि पैसा हाल्न पर्दैन त मलाई?
ल मोबाइल चेक गर्दैनौ तिमीले? क्युआरमा हालिदिएको थिएँ नि त यार तिम्रो।
ए हो र?
40,000 हालिदिन्छु हेर त।
ए हो रहेछ यार। बुढीले पैसा ल्याएन भनेर किचकिच किचकिच किचकिच, कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ होइन?
यो भाउजू पनि एक दिन ढिला भए पनि लास्टै किचिच गर्ने यार तिमीलाई।
हैरान यार। बिहान हेर होटेलमा काम गर्यो, पुरै काम गरेर आउने हो कि यहाँ काम गर्न पनि काम गरेर आउने हो, बेलुका पनि गएर होटेलमै दल्लिने हो, त्यही पनि केही काम गरेन भन्छ। अब यहाँ बाहिर यत्रो 30-40 हजार रुपियाँ महिनाको कमाएर पनि दिएछु, केही गरेन भन्छ। यसो केही भन्यो कि अर्कीले कि अर्कीले भन्छ यार।
हे त्यो भाउजूलाई नि के भयो होला भनेको यार।
त्यसलाई रहरै चढेको हो कि के हो कुन्नि।
होइन त्यस्तो त नसोच, अर्की त ल्याउनु हुन्न अब। त्यो त दुईवटा बच्चा भइसक्यो नि।
अर्की ल्यायो भने त अब दुई दुईवटा बच्चा हुर्किसके, अब हुर्केका बच्चाहरू फेरि अर्को ल्याएर बच्चा पाएर हुर्काएर त्यसले पाल्न भन्ने त छैन।
अनि त्यो त नसोच अब।
अहिलेका बच्चाहरू आमाले जे भने त्यही हो।
हो बाबुको कुरा सुन्दैनन्, आमाको कुरा मात्र खान्छन् हेर।
अब बाउको दुःख सुख सुन के हो थाहा छैन। हेर जतिसुकै तिमीले चाहिँ छोरछोरीलाई माया गर, लास्टमा तिम्रो र तिम्रो बुढीको चाहिँ विवाद भयो भने बुढीलाई नै पक्षमा हुन्छन्।
उनीहरू बुढीकै पक्षमा हुन्छन्। त्यो त संसारकै देखिया दिपक हेर। तर पनि अब हरेस नखाऊ, एक दिन म गएर भाउजूलाई सम्झाउँछु यार। तर तिमीलाई अलिकति टर्चरै दिनुभएको रहेछ भाउजूले।
हैरानै भइसक्यो यार। म त गएँ सेम फेरि कराउन थाल्छ अहिले है।
ल ल ल टेन्सन नलिऊ दिपक है, एक दिन आएर म सम्झाउँछु भाउजूलाई।
ल
म यहाँ क्रिकेट हेरेर बसिरहेको छु क्या।
ल
6 विकेट गइसकेछ यार पोखराको।
गम गम खाइन्छ, अहिलेसम्म नआउने यस्तोलाई कसले कुरेर बस्ने यो बौला बुढोलाई। बच्चाहरूले गरेर मात्रै यो म बसेको यो बौलासँग। कहिले टाइममा खान पनि आउने होइन, कहिले सँगै बसेर खान पनि पाउने होइन। तर मैले उहिले छोडिदिइसक्थेँ पागललाई। सधैँ एक्लै, जसरी नै एक्लै हुन्थ्यो। घर बनाउनु ठेक्का लिएको हो, म ठेकदार हो भन्छन् मसँग भन्ने बेलामा। खोइ कहिले पैसा पनि ल्याउने होइन, वास्तै गर्ने होइन घर परिवारको, न छोराछोरीको न बुढीको, न कहिले टाइममा आउने। यो होटेल नगरेको भए त उहिले मरिसकिन्थ्यो। बच्चा बच्ची नि खान नि पाउँथेनन्, पढ्न नि पाउँथेनन्। यो मान्छे खत्तम मान्छे रहेछ, कस्तो मान्छेसँग फेला परेछु म त।
ए भात खाँदै हो बुढी?
के हो तपाईँको पारा? जहिले नि एउटा टाइममा नि भात खान नआउने, सधैँ 12-1 बजीसम्म भात खान नआउने है तपाईँ त।
अब कामै त्यस्तै पर्छ, अब के गर्ने त बुढी?
भयो तपाईँको निको चालन राम्रो खाने जस्तो लाग्छ, कहिले साँचो कुरा बोल्नुहुन्न।
ठिक छ भाइ, व्यापारै भएर है आज त पानी नै कम गयो त, भाँडा त फेरि त्यस्तै छ। ए भाँडा राख्ने काम नगर है जहिले नि,
हामीले कति माझे हामी 3 बजीदेखिबाट भाँडा मागेनौँ र
हामी नि काममा जाने हो नि यार, थाकेर आएको हुन्छ।
काममा गएर के गर्नु भयो र? कहिले 1 रुपियाँ ल्याउने होइन, के गर्ने त नि गएर त्यस्तो काम। मैले
के को 1 रुपियाँ नलाउने, 20-30 हजार 30-30 हजार 40-40 हजार महिना महिनामा दिइरहेको छु। यस्तो नि हुन्छ। यत्रो भाँडा राखेको छ यार,
ल यति हो भाँडा।
आफूले खाएको भाँडा त आफैले मान्नु पर्छ है, जहिले नै बुढोलाई लाउने पाप लाग्छ तँलाई।
के हुन्छ सबै होटलको खाएको भाँडा मान्नुहुन्न भने त्यति मैले खाएको भाँडा मान्नुहुन्न र?
जहिले नि यस्तै भन्छ, जहिले नि यस्तै भन्छ। आफूले खाएको भाँडा त मलाई तल देखाउनको लागि हो क्या, जहिले पनि आफूले खाएको भाँडा त कहिले आफूले नमान्ने
तपाईँको यो सोचाइ त्यस्तो हो के? त्यस्तो बुढीले खाएको भाँडा माझेर सानो हुन्छु भने अर्काले खाएको भाँडा माझेर ठुलो हुन्छु भन्ने त्यस्तो सोच कहिले पनि नराख्नु।
त्यो भन्ने, अनि थालमा चाहिँ खाएकै पछि चाहिँ मलाई मजा आउने, अनि त्यसरी नै हुन्छ।
के हुन्छ त्यति बुढीले खाएको एउटा थाल माझ्दाखेरि सानो भइन्छ र?
बुढीले खाएको भन्ने बुढीको
आफ्नो बुढीको त गऱ्यो भने राम्रो हुन्छ झन्।
ए साँच्चै यो बच्चा बच्ची नपाएको भए त्यसलाई तँलाई त छोडेर हिँडिदिन्थेँ मैले।
अब मैले त तपाईँलाई बाँकी राख्थेँ, मैले पनि उहिले छोडिदिइसक्थेँ, यही छोराछोरी भएको भएर मात्रै हो।
हेर यसरी नहेप है, फेरि पछुताउनु पर्ला फेरि।
किन पछुताउनु पर्ने हो र? म त केही पनि डराउँदिनँ। तपाईँ त गएर 10वटा ल्याइनुहुन्छ, म त नामसरी गरेर दिन्छु। सक्नुहुन्छ जान?
जहिले नै हेपेर नबोल, जहिले नि ल्याउन सक्नु।
ल्याउन सक्नु पर्यो नि, खुबी हुनु पर्यो नि,
बच्चा बच्ची ठुल्ठुला भइसक्यो, अब कहाँबाट ल्याउने हो र?
आउनु पर्यो नि। अब को आउँछ र? बाटा हिँड्ने पागललाई ल्याए मात्रै हो।
भयो भयो,
यति भाँडा माझ्नु अनि त्यसपछिबाट भात खान आउनु।
कुन दिन पछुताउँछ अनि बल्ल थाहा हुन्छ यसलाई।
ल खानु भात।
अनि के हो दाल तरकारी एकै ठाउँमा हालिछ त,
के हुन्छ त नि, एउटै भाँडा माझ्न सजिलो हुन्छ, जहिले पनि भाँडा माझ्न पर्यो भाँडा माझ्न पर्यो भन्नुहुन्छ, त्यही भएर एउटै थालमा तरकारी दाल भात हालेर ल्याइदिएको।
अनि घिउ हाल्न त यहाँ घिउ।
घिउ हाल्न त के भने, घिउ त छोरछोरीलाई लगाइदिएँ मैले हिजो, हात दुखी दुखी गएर, उनीहरूले खानु परेन, हामी त यहाँ खाइहालिन्छ नि भात तरकारी दाल।
अनि हिजै बनाएको त एक दुई दिन त एक दुई चम्चा त मलाई पनि दिए हुन्छ है।
छैन तपाईँलाई त, यहाँ भात तरकारी दाल हो, खाए खानु नखाए जानु, यही हो तपाईँलाई।
तैँले हेर लास्टै हेप्न थालिछस् है मलाई, हेर है लास्टै हेप्न लागेछस्।
खुर्सानी ल्याइदिउँ, पिरो खुर्सानी खाने?
जा उता,
म पिरो खुर्सानी ल्याइदिन्छु तपाईँलाई।
लास्टै हेप्न थाले यार, हेप्न नि यार।
ल यही खानु, घिउ सम्झेर काम गर्नु पर्यो, टाइममा आउनु पर्यो नि खानालाई त।
यो खाने बेलामा कचकच कचकच नगर उता जा।
जान्न म, जहिले पनि तपाईँलाई खाने बेला त घर आउनु, अरू बेला आउने होइन। अनि यही बेला त कुरा गर्नु पर्यो नि, अरू बेला आउने यसो गफसफ गर्ने, दुःख सुख कुराहरू गर्ने भएको हुन्छ त नि। जतिखेर खाने बेला भन्दा यसो टुप्लुक्क आउने अनि जानुहुन्छ कता कता। तपाईँको पारा कस्तो छ आफू पनि हेर्नु न एकचोटि ऐना।
हेरे चुप लाग है, म खाने बेलामा चुप लाग है।
चुप लाग्दिनँ म त, यही बेला भन्ने हो त हो नि तपाईँलाई, म त चुप लाग्दिनँ। के गर्नुहुन्छ?
तै खायो भात
तै खायो खाइदिउँला फेरि अलिक गम गम्ती लाएर फेरि खालि तपाईँको बानी बेहोरा देखेर मलाई टाउको दुखिसक्यो मलाई, तपाईँको बानी बेहोरा देखेर।
एक दिन होइन दुई दिन होइन, जहिले नि यस्तै जहिले नि यस्तै। हेरे
तपाईँ पनि जहिले नि यस्तै त हो नि, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, कहिले टाइममा आउनु छैन, कहिले गफ गर्न पाउनु छैन, जहिले पनि यस्तै हो तपाईँको पारा।
स्वास्नी स्वास्नी
कहिले पैसा कमाएर ल्याएर ल यति कमाइ भयो भनेर दिनु छैन।
तँलाई 30,000 40,000 महिना महिनामा दिएको के हो?
कहिले दिनुभयो 30-40 हजार?
दिएको त आँखाले देखिँदैन तेरो आँखा।
तपाईँ सबै झुट बोली बोली तपाईँ एकदम धेरै बाठो भइसक्नु भएको, झुट बोल्न एकदम पर्फेक्ट भइसक्नु भयो तपाईँ झुट बोल्नलाई।
झुट बोल्ने भन्ने अनि त्यहाँबाट चाहिँ घरमा बच्चा बच्चीलाई नि केही गरेन भनेर गफ लाउने, त्यस्तो काम नगर है मैले भनिदिइरहेको छु।
त्यस्तो काम नगर। यही छड्के टोपी लायो, यसरी यसरी लायो अनि हिँड्यो, कामै त्यति हो तपाईँको भयो।
अति नै गर्नुलाई है यसले त यार, खाने बेला पनि सुख दिने यार, जहिले खाना आयो जहिले यस्तै, खाने बेला यस्तै। बिहान भोलि त यही होटलमा काम गरेर जान्छु म नि। हुँदैन ल्वात्त एउटा ल्याइदिन्छु अनि बल्ल चाल पाउँछ यसले।
कहाँ जानु ला फेरि?
त्यहाँ काम छ क्या, त्यो तिनीहरूलाई काम,
म जानु छ र घर, म नुहाइधुवाइ गर्नु पर्दैन, सधैँ जतिखेर तपाईँ मात्रै हिँड्ने हो क्या हो?
त्यहाँ तिनीहरूलाई काम सिकाएर मात्र आइहाल्ने हो क्या,
पर्दैन, ल्याउनु त हेलमेट, म जान्छु, म गएर नुहाइधुवाइ गरेर आउँछु म।
त्यहाँ काम सिकाएर मात्र आउने, काम सिकाएर मात्र आउँछु भनेपछि
तपाईँ यहीँ बस्नु न होटेला, कसले म सिकाइहाल्छु नि, के को तपाईँले सिकाउनु पर्यो?
तँ सिकाउँछस्।
ल्याउनु, ए धेरै नाटक नगर्नु त, ल्याउनु त, म जान्छु। खै चाबी ल्याउनु, तपाईँले गर्नु आज, म भोलि बिहान आउँछु।
के तालको आइमै परेछ यार, म त हैरान भयो यार, अब कसरी यसलाई चाहिँ उ गर्ने होला। हेत्तेरिका, काम गर्न दिने होइन, अनि त्यहाँबाट पैसा पनि चाहिने। यही हो हाम्रो होटेल, यहीँ बसेर काम गर्नुपर्छ। यहाँ आऊ भित्र।
के हो र?
के हुने नि, कान्छी बुढी लिएर आएको,
के हो तपाईँ साँच्चीकै खेलेर भन्यो भने साँच्चीकै ल्याउनु पर्छ र? यसरी भुतालेर हिर्काइदिन्छु अनि जानु उता।
के भूता लिएर हिर्काउने नि?
यामा चाहिँ के हो भने साँच्चीकै हो?
के को साँच्चीकै साँच्चीकै हो नि। अब पहिला चाहिँ अनि त्यहाँबाट चाहिँ लिएर आइज भने होइन,
तपाईँलाई मैले त्यतिकै ख्यालको भनेको थियो नि, यस्तो पनि गर्ने हो त कोही बार मान्छेले?
ल
मरेर हो नि, यस्तो पनि गर्नु हुँदो रहेछ तपाईँले त। मैले त्यतिकै ख्याल भन्दाखेरि त मारिदिन्छु अनि।
ल के मारिदिने नि? आऊ
पढ्नु न मलाई भोलि तपाईँले मेरो बाउलाई बोलाएर सबै तिम्रो चाहिँ गरिदिन्छु पढ्नु।
बस यहाँ।
तपाईँलाई यस्तो गर्दो रहेछ है मान्छेले त, यस्तो धोका दिने।
के को धोका दिने नि? तैँले जहिले नि मलाई हेप्ने होइन?
यस्तो गर्नुभएको बुढो तपाईँले मेरो घर ल्याएर यसरी यत्रो छोरछोरी अनि यस्तो गर्ने तपाईँले, पक्नु न मैले।
अनि तैँलाई ल्याउनु म त आनन्द हुन्छ, ल्याएर ढुक्क बस्नुहोस् भनेको होइनस् त, त्यही भएर लिएर आएको नि।
तपाईँलाई आफ्नो बुढो भएर पो त्यसै भनेको त, कहिले पनि घर नआउने, टाइममा नआउने, अनि त्यहाँबाट खाना नआउने भएर पो, अनि अब त्यही भएर कि तपाईँले सम्झाउँदा नलाएर अनि त्यहाँबाट अलिकति मैले रिस देखाएको त नि।
रिक्स देखाएको भनेर हुन्छ, अब ल्याउनु ल्याइहालेँ, अब त घरतिर गएर बस केटकेटीसँग, हामी अब बुढाबुढी यहीँ होटेलमा बस्छौँ।
त्यस्तो नभन्नु न, कसरी हुन्छ उसलाई निकाल्नु न बुढो भाइ। म तपाईँले जे भन्नु म त्यही मानेर बस्छु के, त्यस्तो नगर्नु भाइ प्लिज के, नगर्नु न बाबा प्लिज बाबा, यस्तो नगर्नु न।
छोड्दै जा, हुँदैन त जा, ल्याइसकेपछि हुन्छ।
तपाईँ बिना म कहाँ पाल्नु सक्छु र छोरछोरी त्यत्रो भइसक्यो, त्यस्तो नभन्नु न बाबा प्लिज है।
ल छोट, धेरै अहिले नाटक नगर, अहिले चाहिँ नाटक गर्ने ल्याइसकेपछि छोट त घरतिर जा।
हुन्छ त्यस्तो न लहाट्नु न उसलाई बरु, जसरी हुन्छ त्यही गरी लहाट्नु न बरु गइहाल्छ।
यता लहटेर लहटिन्छ, अब माया गर्छु उसलाई मैले एकदम।
2 दिन पनि भएन ल्याएको, लहाट्नु पर्दैन
तँलाई तैँले त मलाई तिरस्कार गरेको होइन, जा त घरतिर जा।
म केही गर्दिनँ कि प्लिज के, म मान्छु कि बाबा प्लिज नगर्नु न प्लिज। म अबदेखि तपाईँलाई केही भन्नेवाला पनि छैन कि। छोरछोरी हेर्नु त्यत्रो भइसक्यो, त्यत्रो त्यत्रो बिहा गर्ने बेला तपाईँले मैले ख्याल ख्याल लाने यस्तरी ल्याउने हो त नि।
अब ज्याउनु ल्याइसक्यो, अब सिद्धिसक्यो, अब
होइन उसलाई लहाट्नु कि जति सक्दो चाँडै लहाट्नु कि, त्यस्तो न म पनि मर्छु अब।
जा घरतिर जा,
तपाईँ अनि यस्तो गर्नु रहेछ, म पनि मर्नु जान्छु अब।
जा घरतिर।
भयो तपाईँ जान्छु।
पक कान्छी आऊ त।
भाउजू हामीले नाटक गरेको हो के, म सिएम हो नि, तपाईँले खालि बुढोलाई हेपेको हेपे गर्नुहुन्छ अरे भनेर दिपकले मलाई यो रोल गर्न लाए अनि मैले गरेको हो।
नाटक गरेको
आमा
कति डराउनु भएको बिचरा।
खोल यो खोल।
के गर्नुभएको यस्तो?
अनि तैँले चाहिँ जहिले नि अर्को ल्याउने अर्को ल्याउने भन्थिस् नि, अर्को ल्यायो भने कस्तो हुँदो रहेछ मना देखिस् नि, थाहा भयो नि।
यस्तो नाटक गर्नु हुँदो रहेछ तपाईँहरू त। के हो यस्तो मान्छे,
अनि मनमा कस्तो हुँदो रहेछ
मान्छेलाई कस्तो डराइदिने यसरी,
अरू बेला त। अनि अस्ति नै त अर्को ल्याउनु मलाई त केही हुँदैन आनन्द हुन्छ भन्थिस् नि, मनमा त चोट पर्दो रहेछ नि।
अबदेखि बुढोलाई त्यस्तो कहिल्यै नभन्नु भाउजू,
यस्तो नाटक जान्नु हुँदैन तपाईँहरू। मलाई कति डर लाग्यो।
बुढोलाई माया गरेर राख्नु है अबदेखि, नभए साँच्चैकै ल्याउनुहुन्छ एक दिन फेरि।